कालेबुङ जिल्लाको 13वटा समष्टिका आशा कर्मीका प्रतिनिधिहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चाले आज विशेष सभाको आयोजना गरेको थियो। कालेबुङको दलीय कार्यालयमा आयोजना भएको उक्त सभा अवधि गोजमुमो कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, कोर कमिटी सदस्य रुदेन लेप्चा, जिल्ला प्रवक्ता भुवन पी खनाल, विनय घिसिङ लगायतका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा विशेष रूपले आशा कर्मीहरूको विभिन्न समस्याहरूलाई मध्यनजर गर्दै उनीहरूलाई सङ्गठित गर्नको निम्ति जिल्ला स्तरीय संयोजिकाहरूको पनि चयन गरिएको छ। आशा कर्मीहरूको विभिन्न समस्यालाई केन्द्र गर्दै मोर्चाले ठोस पहल गर्ने भन्दै उनीहरूको निम्ति जीटीए अध्यक्ष अनित थापाले पनि सक्दो कार्य गरिरहेको दावी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका प्रवक्ता भुवन पी खनालले आज गराएका छन्।
जिल्ला समिति कार्यालयमा आज बसेको सभा जिल्ला अध्यक्ष सञ्जीव सुब्बाको अध्यक्षतामा सम्पन्न भएको थियो र विशेष गरेर United Asha Workers Welfare Association organisation गठन गर्नको निम्ति जुन यो सभा राखिएको थियो, जसमा कालेबुङको 33 नम्बर समष्टिदेखि 45 नम्बर समष्टिसम्मकै 13वटा समष्टिका प्रतिनिधिहरू, सचिव, सभापति र प्रतिनिधि गरेर 41 जनाको आजको सभामा उपस्थिति रहेको थियो। र आजको सभाले मा विशेष गरेर आशा वर्कर्सहरूले भोग्नु परेको जुन समस्या थियो त्यो कुराहरू विभिन्न ब्लकबाट उहाँहरूले राख्नुभयो। विशेष गरेर यो कोभिड-19को जुन महामारी, महासङ्कट र महाविकटको स्थितिमा उहाँहरूले एकजना स्वास्थ्य सेवी भएर, स्वास्थ्य सेवक भएर जुन प्रकारले समाजमा काम गर्नुभयो, सेवाको कार्यहरू गर्नुभयो, तथापि तब उहाँहरूको एउटा सेफ्टी र सेक्युरिटीको कुरा आउँदाखेरि उहाँहरूको न त सहुलियत उहाँहरूले पाउनु भएको छ, न त उहाँहरूले अहिलेसम्म वेतनै पाउनु भएको छ, न त उहाँहरूको एउटा जीवनको सुरक्षा नै छ। यो कुराहरू उहाँहरूले मिटिङमा राख्नुभयो, चर्चा परिचर्चा भयो। आजको सभामा धेरै चर्चा परिचर्चा पछि आजको सभामा विशेष गरेर कोर कमिटी मेम्बर रुदेन सादा लेप्चा, हाम्रो पार्टीका जिल्ला सल्लाहकार सिबी गुरुङ सरले आफ्नो विचार राख्नुभयो, सञ्चवीर सुब्बा सरले पनि आफ्नो विचार राख्नुभयो। त्यसपछि उहाँहरूको हितलाई ध्यानमा राखेर स्वास्थ्य साथी नामक बिमा गराउने एउटा प्रबन्ध हामीले गरिदिने आजको सभामा निर्णय लिएका छौँ। किनभने उहाँहरूको जीवनको एउटा सुरक्षाको कुरा पनि छ, त्यसको निम्ति एउटा चाँजो मिलाउने आजको सभाले तय गरेको छ। र उहाँहरूको विशेष गरेर खण्ड 1 र 2मा पहिलो चरणको उहाँहरूको ट्रेनिङ भए तापनि दोस्रो चरणको ट्रेनिङ नभएको अनि ब्लक 3मा विशेष गरेर गोरुबथान ब्लकमा अहिलेसम्म पहिलो चरणको पनि ट्रेनिङ नभएको कुरा उहाँहरूले सभालाई जानकारी गराउनु भएपछि हामीले लगत्तै सभा हुँदाहुँदै जीटीएका सम्माननीय अध्यक्ष अनित थापाज्यूलाई यो कुराको जानकारी गरायौँ। अनि जानकारी प्राप्त हुने बित्तिकै उहाँले यसको निम्ति एरेन्जमेन्ट यथाशीघ्र गरिने अनि डाक्टर सुदीपसँग यसको व्यवस्था गरिने र हामीलाई पनि भेटघाट गर्ने सूचना उहाँले दिनुभयो र यसको व्यवस्था भइरहेको जानकारी पनि सभा हुँदाहुँदै उहाँले जानकारी गराउनुभयो। यसको साथसाथै उहाँहरूको एउटा डिमान्ड थियो कि ट्रेनिङ चाहिँ हामी घरको आमाहरू, परिवारका सदस्यहरू छौँ, हामीलाई धेरै टाढो यो कोभिडको सङ्क्रमणको बेलामा ट्रेनिङ चाहिँ अरू डिस्ट्रिक्टमा भइदियो, टाढो भइदियो भने हामीलाई जानु असुविधा हुन्छ भनेर उहाँले गुनासो राख्नु भएको थियो। यो कुरा पनि हामीले उहाँहरूको गुनासो आउँदा आउँदै जीटीएका अध्यक्षलाई हामीले जानकारी गरायौँ। उहाँबाट वाट्सएप मार्फत जीटीए अध्यक्षले जानकारी दिनुभयो कि उहाँहरूको होम टाउनमा नै, उहाँहरूको आफ्नो जिल्लाभित्र नै अथवा आफ्नै टाउनभित्र नै उहाँहरूलाई ट्रेनिङको व्यवस्था गर्ने चाँजो मिलाइने कुरा पनि जीटीएका अध्यक्षले जानकारी दिनुभएको छ। यो प्राप्त सूचना उहाँबाट सूचना प्राप्त भइसकेको छ। यसको साथसाथै उहाँहरूलाई चाहिने आवश्यक खाद्यान्नको व्यवस्था गर्नको निम्ति पनि पार्टीले यसको व्यवस्था गर्नेछ। उहाँहरूलाई फुड फर अल भनेर हामीले एउटा कति उहाँहरूले अहिलेसम्म वेतन पाउनु भएको छैन, समस्या भइरहेको छ र वेतनको निम्ति पनि जीटीए मार्फत पश्चिम बङ्गाल सरकारका सम्माननीय स्वास्थ्य मन्त्रीलाई यसबारेमा जानकारी गराउने अनि उहाँहरूको वेतन यथाशीघ्र दिलाउने दिशामा जीटीएले अनि पार्टी पक्षबाट, गोर्खा जनमुक्ति मोर्चा विनय समूहको पक्षबाट काम गरिने आजको सभामा निर्णय लिएको छ। अनि यस विषयमा जीटीएका अध्यक्षलाई हामीले सभाबाटै जानकारी गराइसकेका छौँ र उहाँले स्वास्थ्य मन्त्रीसित कुराकानी गरेर उहाँहरूको सुरक्षाको निम्ति, उहाँहरूको वेतनको निम्ति, उहाँहरूको सहुलियतको निम्ति र उहाँहरूको अधिकारको निम्ति पनि काम गरिदिने, यसको निम्ति प्रोसेस अगाडि बढाउने वचन दिनुभएको छ र त्यो प्रोसेस अघि बढ्नेछ। र विशेष गरेर अहिलेको सभामा निर्णय लिए अनुसार उहाँहरूको स्वास्थ्य बिमालाई हामीले प्रधानता दिएका छौँ, प्रमुखता दिएका छौँ। यस विषयमा कोर कमिटी मेम्बर रुदेन सादा लेप्चाले विशेष उहाँले इनिसिएटिभ लिएर उहाँले एउटा चाँजो मिलाउने वचन पनि दिनुभएको छ। यसको साथसाथै हाम्रो सल्लाहकार सिबी गुरुङ सरले पनि यसमाथि विचार व्यक्त गर्नुभएको छ। र आजको सभाले निर्णय लिए अनुसार जिल्ला समिति नारी मोर्चा प्रमुख सल्लाहकार गुरुआमा सुषमा लामालाई आशा वर्कर कालेबुङ जिल्लाकै जम्मै 13वटै समष्टिका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको देखरेख गर्नको निम्ति, उहाँहरूको डिमान्डलाई अघि बढाउनको निम्ति, उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई अगाडि बढाउनको निम्ति कालेबुङ जिल्ला प्रभारीको रूपमा नियुक्ति गरिएको छ। र उहाँले आज उसो नै के कस्ता समस्याहरू अघि आउँछ यो समस्याहरू विषयमा पत्रचार गर्ने, कुराकानी अगाडि बढाउने, सम्बन्धित निकायमा ती कुराहरू पुर्याउने र उहाँहरूको समस्यालाई यथाशीघ्र समाधान गर्ने दिशामा काम गर्नुहुनेछ। र आजको सभा एकदमै महत्त्वपूर्ण र फलदायक बनेको छ। र सभामा जुन प्रकारले टाढो टाढोबाट 43 नम्बर, 44 नम्बर, 45 नम्बर समष्टिदेखि लिएर गएको यो वरिपरिका जति समष्टिहरू छ 13वटा समष्टिका प्रतिनिधिहरूको एउटा व्यापक उपस्थिति रह्यो। आजको सभामा हामीले जम्मै सदस्यहरूलाई निम्ताउन सकेनौँ, किनभने आज चाहिँ हामीले सचिव, सभापति र जो चाहिँ जिल्ला प्रतिनिधिको रूपमा चयन गरिएको थियो उहाँहरूलाई मात्र निम्ताएका थियौँ र उहाँहरूको उपस्थितिमा आजको सभा सम्पन्न भइसकेपछि आजकै सभामा United Asha Workers Welfare Organisation गठन भएको छ, जसको 3जना संयोजकहरूको नाम अघिबाट यहाँ घोषणा भइसकेको छ। खण्ड 1बाट श्रीमती विनिता तामाङ, खण्ड 2बाट श्रीमती सोनिया लामा अनि खण्ड 3बाट श्रीमती बिन्दिया राईलाई चयन गरिएको साङ्गठनिक सचिवले जानकारी अघिबाटै गराइसक्नु भएको छ। र सो अनुरूप अहिले उहाँहरूलाई एउटा प्रभारीको रूपमा राखिएको छ, संयोजिकाको रूपमा चयन गरिएको छ र उहाँहरूको कार्य कौशललाई हेरेर, उहाँहरूको कार्य पद्धतिलाई हेरेर, उहाँहरूको कोअर्डिनेसनलाई हेरेर, सबै कुरालाई हेरेर पछिबाट एउटा फुल फ्लेजेड कमिटी, पूर्णाङ्ग समिति गठन गरिनेछ र यसको पदभार सुषमा गुरुआमाले लिनुभएको छ र उहाँले सबै कुराको रिपोर्ट हेरेर त्यो पछिबाट पूर्ण कमिटी गठन गरिनेछ। जीवन बिमा होइन, स्वास्थ्य बिमा हो। यो चाहिँ उहाँहरूको परिवारको सुरक्षाको लागि उहाँ घरको जम्मै परिवारको सदस्य चाहिँ आबद्ध हुन्छ त्यसमा।
जनमुक्ति मोर्चा विशेष विनय फ्याक्सन अन्तर्गत आज कालिम्पोङको 13वटा समष्टिका समष्टि अध्यक्ष सचिवहरू लिएर विशेष गरी एउटा जिल्ला समिति कार्यालयमा महत्त्वपूर्ण सभा बस्यो र सभा सम्बन्धमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि 19 तारिक जुनको दिन विशेष गरी केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूले विशेष बिओए सदस्य अनु प्रधान छेत्रीज्यूलाई आशा वर्कर्सको विशेष गरी युनियन फर्मेसनको एउटा प्रभारीको रूपमा केन्द्रीय स्तरमा चयन गर्नुभएको थियो भने त्यसरी नै तपाईँको जिल्ला स्तरमा युनाइटेड आशा वर्कर्स वेलफेयर अर्गनाइजेसनको फर्मेसन प्रक्रिया सुरु भए पश्चात 13वटा समष्टिमा समष्टि कमिटीहरू गठन भइसकिसकेको थियो। जसस्वरूप आज 13वटा समष्टिका विशेष समष्टि कमिटीका अध्यक्ष सचिव सदस्यहरूलाई विशेष लिएर आज डिस्ट्रिक्ट कमिटी पार्टी कार्यालयमा सभा सम्पन्न भयो र सभामा विशेष गरी आजको सभाले नै फेरि समष्टि स्तरको फर्मेसन पश्चात जिल्ला स्तरको फर्मेसन प्रक्रियाको निम्ति विशेष गरी आज ब्लक 1, ब्लक 2 अनि ब्लक 3बाट एक एकजना संयोजिकाहरू चयन भएको छ। त्यस उसले गर्दाखेरि ब्लक 1बाट विनिता तामाङ, ब्लक 2बाट सोनिया लामा अनि ब्लक 3बाट बिन्दिया राई गर्दाखेरि यसरी नै उहाँहरूलाई सहयोग पुर्याउनुको निम्ति पार्टी पक्षबाट प्रभारीको रूपमा कालिम्पोङ जिल्ला समिति कालिम्पोङको जुन छ युनाइटेड आशा वर्कर्स वेलफेयर एसोसिएसनमा पार्टी पक्षबाट श्रीमती सुषमा लामालाई प्रभारीको रूपमा चयन गरेको विशेष म जानकारी गराउन चाहन्छु।
कोरोनाको संक्रमण काल अवधि तिर्नुपर्ने टोकन ट्याक्सलाई केन्द्र गर्दै चालकहरूले विभिन्न समस्या झेल्नु परिरहेको भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पहल सुरु गरेको छ। उक्त विषयलाई केन्द्र गर्दै गोरामुमुले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्रचार गरेको दावी गोरामुमु दार्जिलिङ ब्रान्च कमिटिका अध्यक्ष अजय एडवर्डले आज पत्रकारहरूलाई दिएका छन्।
नमस्ते। आज फेरि तपाईहरूको माझमा आउनु परेको कारण चाहिँ हामी जब एउटा यो प्रेस भेला गर्छौँ, सधैँभरि जनताको हितको लागि, जनताको कुरा अगाडि ल्याइदिनुको लागि मात्रै अगाडि आउँछौँ। आज चाहिँ हाम्रो चालक दाजुभाइहरू जो चाहिँ यो दार्जिलिङ, जुन चाहिँ म GNLF Darjeeling branch कमिटीको अध्यक्ष भने मेरो क्षेत्रमा मात्रै 68 वटा यो स्ट्यान्डहरू छ, होइन, यो सिन्डिकेट भनौँ न, मोटर सिन्डिकेटहरू 68 वटा छ। अनि क्यालकुलेट गर्दा झन्डै 7000 देखि लिएर 9000 जना जस्तो चालक दाजुभाइहरू छ, होइन। अनि कालिम्पोङ, खरसाङ, मिरिकमा पनि धेरैजना हाम्रो जो यहाँ कामदाम दार्जिलिङमा यो टुरिज्म मात्रै हो, होइन, एउटा ग्रेजुएट गरेर पनि कतिजना मेरै साथीहरू ग्रेजुएट गरेर राम्रो पढेर पनि लास्टमा, होइन, एउटा इनोभा नै एउटा EMI मा लगेर उहाँको जागिरी चलाउँदैछ, किनभने यहाँ सरकारको माने जब्स पाउँदैन, होइन। सो उहाँहरूले आफ्नो खुट्टामा उभ्नुको लागि चाहिँ आफैहरूले गाडीहरू किनेर आफ्नो जागिरी, आफ्नो घर परिवार चलाउँदैछ। अनि यो कोभिड-19 मा चाहिँ के प्रब्लम भइरहेछ भन्दाखेरि चाहिँ यो 4 महिनामा उनीहरूको सबैजना जो चालक दाजुभाइहरू छ, होइन, यो 4 महिनामा उनीहरूको जिरो इन्कम भइरहेछ। अनि यो जिरो इन्कम हुँदाखेरि चाहिँ धेरै उहाँहरूलाई घर चलाउनु, उहाँहरूको घर किराय दिनु, होइन, ग्यासको पैसा सबैमा प्रब्लम भइरहेको छ। हुनु त यो चालक दाजुभाइ मात्रै होइन, सबैजना होटल मालिकदेखि लिएर होटलमा काम गर्नेदेखि लिएर ब्रोकर्स, वर्कर्स सबैजनालाई लागिरहेछ। तर आज मेरो बोल्ने कारण चाहिँ के हो भन्दाखेरि म अस्ति DM office RTO साहबलाई पनि मैले भेट्नु गएँ, होइन। अनि के भएको छ भन्दाखेरि चाहिँ 31 जुनसम्म चाहिँ हामीले ट्याक्स टोकन तिरेको भए चाहिँ, होइन, त्यसमा पेनल्टी लाग्थेन भन्ने एउटा उहाँ सरकारले एउटा जारी गरेको थियो। तर 31देखि पछाडि, अब यो त 31 जुनदेखि आज त जुलाई पुगिसक्यो, तर जुलाई पुग्दाखेरि चाहिँ 3 महिनाको, होइन, पेनल्टी चाहिँ जोडेर आउँदैछ। अहिले जो हाम्रो चालक दाजुभाइहरू आउनु हुँदैछ, होइन, उहाँहरू पेमेन्ट गर्नु जाँदाखेरि चाहिँ, होइन, टोकन पेमेन्ट गर्नु जाँदाखेरि चाहिँ पेनल्टी मात्रै डबल भएर आउँदैछ, होइन। अनि यो कारणको लागि हाम्रो धेरै संस्थाहरू छ यहाँ, ड्राइभर गोर्खा एकता चालक सङ्गठन भन्ने हाम्रै दाजुभाइहरू छ, उहाँहरूले पनि यो हाम्रो अगाडि यो राख्यो। अनि उहाँ अलावा अरू दाजुहरू, अरू सङ्गठनहरूको पनि हामीलाई GNLF पार्टीलाई रिक्वेस्ट गर्यो। अनि आज म हाम्रो MLA भाइ निरजसँग पनि अस्तिको दिन बात गरेँ। अनि हिजो मात्रै अध्यक्ष मोहन घिसिङसँग बात गर्दाखेरि चाहिँ आज हाम्रो अध्यक्ष मोहन घिसिङले चाहिँ चिफ मिनिस्टर श्री ममता ब्यानर्जीलाई चाहिँ एउटा रिक्वेस्ट लेटर, होइन, पहिला यो स्कुल फिसको लागि पनि एउटा रिक्वेस्ट लेटर पठाएको थियो। अनि त्यसमा हामी एकदमै धन्यवादी छौँ कि चिफ मिनिस्टर म्याडमले पनि एउटा रिक्वेस्ट गर्यो सबै प्राइभेट स्कुललाई चाहिँ ट्युसन फिस बाहेक अरू के पनि चार्ज नगर्नु भनेर। अनि फेरि योपालि पनि हाम्रो अध्यक्षले एउटा चिठी लेख्नु भएको छ, उहाँको इमेलमा जान्छ। के भनेर भन्दाखेरि चाहिँ यो जुन चाहिँ टोकन ट्याक्सको पेनल्टी, हाम्रो चालक दाजुभाइहरू टोकन ट्याक्स त जम्मा गरेर रेडी छ तिर्नुको लागि, तर जुन चाहिँ यो पेनल्टी अनि यो 3 महिनाको पेनल्टी चाहिँ झन्डै माने डबल भएर जाँदैछ, त्यसमा पेनल्टीमा चाहिँ माफ गरिदिनुहोस्, एउटा रिक्वेस्ट। किनभने आजको दिनमा यहाँ डामाडोल छ, सबैजनाको घर अवस्था सबै खराब छ। अनि हाम्रो चालक दाजुभाइहरू जो चाहिँ अब हजार हजार सङ्ख्यामा यो कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिकमा 15-16 हजार त हाम्रो चालक दाजुभाइहरू छ होला। 15-16 हजार परिवार त यही यो के पो, यो गाडी चलाएर, ट्याक्सी चलाएर, के चलाएर जागरी गर्दैछ, 16,000 परिवार, होइन। उहाँहरूको निम्ति चाहिँ एउटा चिफ मिनिस्टरलाई एउटा रिक्वेस्ट लेटर पठाइरहेको छ।
हाम्रो निरज भाइले पनि हाम्रो ट्रान्सपोर्ट मिनिस्टरलाई, शुभेन्दु अधिकारी सरलाई, होइन, एउटा रिक्वेस्ट कि यो लकडाउन पिरियडमा चाहिँ यो पेनल्टी चाहिँ नलगाओस्, किनभने हाम्रो चालक दाजुभाइहरू धेरै, होइन, धेरै मात्रामा, धेरै उहाँहरूको जति सेभिङ्स थियो, अलिअलि जुन चाहिँ सेभिङ्स थियो, उनीहरूको डेली घर चलाउनु।